यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मेरै पार्टी नेपाली काङ्ग्रेसको भित्रको केही विमतिहरूको बारेमा आज चर्चा, आफ्नो विश्लेषण र धारणा यहाँहरू समक्ष प्रक्षेपण गर्न गइरहेको छु। यहाँहरूलाई अवगत नै छ, गएको श्रावण 21 गते सम्मानित सर्वोच्च अदालतबाट नेपाली काङ्ग्रेसको सन्दर्भमा सर्वोच्च अदालतले वैशाख 4 गते गरेको निर्णयलाई खण्डित हुने गरी जुन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको नीति, नेतृत्व, कार्यक्रम र एजेन्डाप्रति पुनरावलोकन गर्नको लागि अनुमति प्रदान गरेको छ। यसबाट एउटा गम्भीर संशय भने पैदा भएको छ। हुन त हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। सर्वोच्च अदालतको यो निस्सा प्रदान गर्ने, पुनरावलोकनको लागि अनुमति दिने निर्णयबाट नेपाली काङ्ग्रेस पार्टीका हामी तमाम नेता कार्यकर्ताहरू स्तब्ध छौँ, अनपेक्षित रूपमा लिएका छौँ र हामीले यसलाई अनपेक्षित घटनाको रूपमा लिएका छौँ। तर हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्नेछौँ। हामीले विशेष महाधिवेशनमा गरेका राजनीतिक तथ्यहरू, राजनीतिक घटनाक्रमका सत्य र तथ्यहरू र कानुनी, वैधानिक र संस्थागत रूपमा गरेका निर्णयहरूलाई तथ्यगत रूपमा र सत्यगत रूपमा हामी सम्मानित सर्वोच्च अदालत समक्ष प्रस्तुत गर्ने नै छौँ। यसमा कुनै दुई मत र विवाद रहेन र छैन। यसप्रति हाम्रा विमतिहरू दर्ज गर्दै जाउँला, समय र इतिहासले प्रमाणित गर्दै जाला। नेपाली काङ्ग्रेसको विरुद्ध, नेपाली काङ्ग्रेसलाई यो नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको नेतृत्व विरुद्ध को को कसरी कहाँ कहाँ लागेका छन्, लागिरहेका छन्, को को सक्रिय भइरहेको छ। नेपाल सानो छ, सूचना हामीलाई पनि आइरहेको छ र आउँछ, जुन स्वाभाविकै हो। हामीले त्यसलाई आङ्कलन गर्ने, विश्लेषण गर्ने र मनन गर्ने काम गरिरहेका छौँ र त्यो बारेमा अहिले धेरै उजागर नगरौँ। हामी सर्वोच्च अदालतले पुनरावेदनको लागि अनुमति दिनुको अर्थ कुनै पक्षको हार वा जित चाहिँ होइन। एक थरी साथीहरूले यसलाई विजयको जुलुसको रूपमा अगाडि बढाएर लिएर जान खोज्नु भएको छ। एक थरी साथीहरूले अब त सिद्धियो, हताश भयो, सबै सिद्धियो भन्ने एउटा मानसिकता बोक्न थाल्नु भएको छ। यो दुईटै अतिवादबाट बच्नको लागि म नेपाली काङ्ग्रेसका तमाम नेता र कार्यकर्ताहरूलाई अपिल गर्न चाहन्छु। म अपिल मात्र गर्ने हो, मेरो कुनै आग्रह आह्वान होइन। म हार्दिक अपिल गर्न चाहन्छु, यो पुनरावलोकनको लागि अनुमति दिएको मात्र हो। यो नेपाली काङ्ग्रेस विशेष महाधिवेशनलाई निर्वाचन आयोगले ऐन, कानुन, नियम, संविधान र पार्टीको विधान अनुसार अभिलेखीकरण गरेको हो, अद्यावधिक गरेको हो र त्यही निर्वाचन आयोगले गरेको निर्णयलाई सम्मानित सर्वोच्च अदालतले गएको वैशाख 4 गते फैसला गरेर विशेष महाधिवेशनबाट आएको नेपाली काङ्ग्रेस अथवा सभापति गगन थापाको नेतृत्वको कार्य समिति नेपाली काङ्ग्रेस सही छ, सलामत छ र यो नै एउटा आधिकारिक नेपाली काङ्ग्रेस हो भन्ने एउटा निर्णय गरिसके पछाडि साउन 21 गते निस्सा दिने काम भएको छ र यसलाई चाहिँ हामीले अनपेक्षित रूपमा, गम्भीर रूपमा लिएका छौँ र हामी यसबाट स्तब्ध भएका छौँ। तर हामी यसलाई अवसरको रूपमा प्रयोग गर्न गइरहेका छौँ। हामी यसलाई अवसरको रूपमा प्रयोग गर्छौँ। कानुनी सत्य र तथ्यहरू हामी पेश गर्छौँ, राजनीतिक सत्य र तथ्यहरू हामी पेश गर्छौँ र हामी अझ बढी फराकिलो रूपमा, अझ बढी नवीन ढङ्गले सम्मानित अदालत समक्ष हामी आफूलाई प्रस्तुत गर्नेछौँ। यो बारेमा यति नै। यही सन्दर्भ र सिलसिलामा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक गएको 24 गतेबाट प्रारम्भ भएर 8वटा एजेन्डाहरूमा घनीभूत र सघन छलफल गरिरहेको छ। सम्भवतः भोलि आइतबार बस्ने केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको खाका र कार्यतालिका छलफल गरेर अगाडि सार्नेछ भन्ने मेरो विश्वास रहेको छ। यही सन्दर्भ र सिलसिलामा नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री तथा निवर्तमान सभापति शेरबहादुर देउवा गएको 28 गते काठमाडौँ फर्किनु भएको छ र उहाँलाई स्वागत गर्दै उहाँको थप स्वास्थ्य लाभको कामना गर्दै नेपाली काङ्ग्रेसका सभापति, पार्टीको निर्णय र उपसभापतिले समेत त्यो बारेमा सम्बोधन गरिसक्नु भएको हुनाले अब म त्यसबारेमा सम्बोधन गरिरहनेतर्फ आफ्नो समय खर्च गर्न चाहन्न। म दुईटा कुरा प्रश्न उठाउन चाहन्छु। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ फर्के लगत्तै एयरपोर्टमा आउँदा नआउँदै उहाँले एउटा वक्तव्य सार्वजनिक गर्नुभएको छ। त्यो वक्तव्यका केही हरफहरू, केही दुई पेज लामो वक्तव्यलाई मैले निहालेर हेरेँ, पढेँ र अध्ययन गरेँ, मनन गरेँ। म अलिकति पढ्न, अध्ययन गर्न र लेख्न रुचाउने मेरो सोखको कारणले गर्दा मैले पढेँ। त्यो वक्तव्यमा मैले एक हदमा त्यो सकारात्मक नै पाएँ। राष्ट्रियताको लागि, एकताको लागि र आफू आएको र कुनै पनि शक्ति हत्याउन आफू आएको होइन भन्ने खालको सन्देश उहाँले दिन खोज्नु भएको थियो। त्यो कूटनीतिक थिएन, कुटिल थिएन र त्यसभित्र एउटा रहस्य लुकेको थिएन भने त्यो राम्रो नै हो भनेर मैले then and there केही साथीहरूसँग टिप्पणी गरेको थिएँ। तर त्यसको केही घन्टा पनि बित्न नपाउँदै पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टी सभापति लेखिएको बोर्ड टाँगिएको कोठाभित्र गएर चुनदेवीमा जुन किसिमको एउटा हरकत देखाउनु भयो, जुन किसिमको एउटा प्रदर्शन गर्नुभयो र उहाँले चुनदेवीको बारदलीबाट बोल्दाखेरि जुन किसिमका अभिव्यक्तिहरू दिनुभयो, त्यसले उहाँको भर्खरै केही समय अगाडि रिलिज गरेको प्रेस विज्ञप्तिलाई खण्डित गर्ने काम उहाँबाट नै भएको छ। म यो बारेमा पनि चर्चा गर्न चाहन्न। उहाँको अभिव्यक्तिमा जुन दम्भ, जुन घमण्ड, जुन अहमता देखिएको थियो, त्यसले विशेष महाधिवेशनका तमाम साथीहरू, पार्टीका तमाम नेता कार्यकर्ताहरूको शिर निहुर्याउने काम गर्नुभएको छ र बहुमत केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको भावना कुठाराघात गर्ने काम गर्नुभएको छ। त्यसको छिनोफानो त अब समयले गर्नेछ नै, त्यो स्वाभाविकै हो र त्यो हामी अगाडि बढेर लिएर जान्छौँ। अब यही सन्दर्भ र सिलसिलामा हामी हिजै मात्र सम्पन्न भएको नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्षको भेलामा उहाँ पूर्व प्रधानमन्त्री एवं निवर्तमान सभापति शेरबहादुर देउवाले गएर सम्बोधन गर्नुभयो। मलाई लागेको थियो, मलाई विश्वास थियो, उहाँ नेपाल फर्केर म पार्टी एकताको लागि आएको र पार्टीमा नवीन ढङ्गले एकता स्थापित गर्दछु र म दुवैतर्फ अहिले सहभागी नभइकन म एउटा बिचको अभिभावक बनेर अथवा म्याच्योर्ड गार्जियनसिपको रोल खेल्नेछु अथवा परिपक्व अभिभावकको भूमिकामा म बस्दछु। अहिले म कुनै पनि पक्ष र तर्फभन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई मेलमिलापको सूत्रमा म अगाडि बढ्दछु भनेर भन्नुभएको भए आम कार्यकर्ता पङ्क्तिमा र देशभरिका कार्यकर्ताले उहाँलाई जय जयकार गर्ने थिए, अरू अरू बढी फुलमाला अभिनन्दित गर्ने थिए र एयरपोर्टमा उहाँलाई लिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, माओवादी लगायतका अरू साथी र कार्यकर्ता पुगिरहनु पर्दैन थियो। हामीहरू सबै गएर छपक्कै भएर त्यो खालको चाहिने स्वागत र अभिनन्दन गर्थ्यौँ नै। त्यो हुन सकेन र उहाँले गर्नु भएन। अब हिजो अभिव्यक्तिको क्रममा पनि उहाँले, म अरूले के भन्नुभयो भन्नेतर्फ जान चाहन्न, अरू नेताहरू त बिचरा विरासतको आधारमा स्थापित हुनुभएको थियो, नेताको छोराको आधारमा स्थापित हुनुभएको थियो। 35 वर्षसम्म पार्टी र राज्यको स्रोत साधन र सम्पत्ति सदुपयोग प्रयोग गरेर बसिरहनु भएको थियो र त्यसमा के धक्का लाग्ने म भएपछि भरभराहट, छटपटाहट र केही चाहिँ नि आतुरता र पीडाबोध हुनु स्वाभाविकै हो र त्यसको अभिव्यक्तिको रूपमा मात्र मैले लिएको छु त्यसलाई। तर निवर्तमान सभापति र पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने विशेष महाधिवेशनबाट पार्टीको, नेपाली काङ्ग्रेस पार्टीमा सङ्कट आयो भनेर भन्नुभयो। त्यो नै अत्यन्त कार्यकर्ताको लागि, बहुमत सार्वभौम महाधिवेशन प्रतिनिधिहरूको लागि दुःखको कुरा हो भनेर मैले त्यो बारेमा आफ्नो धारणा व्यक्त गर्न गइरहेको छु। पार्टी भनेको लोकतान्त्रिक विधि प्रक्रिया र पद्धतिबाट चल्ने एउटा राजनीतिक निकाय हो। त्यो राजनीतिक निकाय एजेन्डा, नीति, कार्यक्रम, पार्टीको विधान र सार्वभौम महाधिवेशन प्रतिनिधिहरूको निर्णयबाट अगाडि बढ्दछ र चल्दछ। र उहाँले 62% महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्णय र त्यसबाट अगाडि आएको नेतृत्व, कार्यक्रम र नीतिलाई उहाँले अवमूल्यन गरेर जुन बोल्नुभयो त्यसप्रति मेरो गम्भीर रूपमा आपत्ति छ, दुःख छ। र त्यसलाई म एउटा विशेष महाधिवेशनको विशेष अग्रपङ्क्तिको एउटा अभियन्ता भएको कारणले विशेष महाधिवेशनबाट पार्टीलाई आजको सङ्कटबाट जोगाएर बचाएर र नयाँ उचाइमा पुर्याएर हामी जनताका जानुपर्छ भन्ने एउटा अभियन्ता भएको कारणले म विशेष महाधिवेशनको विरुद्ध र विशेष महाधिवेशनको खिलाफमा र विशेष महाधिवेशनको प्रतिकूल हुने गरी कसैले कुनै अभिव्यक्ति, धारणा र दृष्टिकोण व्यक्त गर्छ भने त्यो म लगायत नेपाली काङ्ग्रेसका 62% महाधिवेशन प्रतिनिधिहरूको लागि सह्य हुँदैन, ग्राह्य हुँदैन र त्यो असह्य हुन्छ नै, स्वाभाविकै हो। तर यसलाई हामीले पोलिटिकली रियाक्सन अथवा राजनीतिक रूपमा मात्र यसलाई चाहिँ नि प्रतिक्रिया दिने मैले यसो भनिरहेको। र हामी अब सम्भवतः भोलि पनि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले अब धेरै कुराहरू निर्णय गरेर अगाडि बढ्नेछ र हामी सम्भवतः भन्छु म भाद्रको दोस्रो हप्ताबाट पार्टीको 15औं महाधिवेशनको कार्यतालिका, केन्द्रीय महाधिवेशनको कार्यतालिका परिवर्तन नहुने गरी 15औं महाधिवेशनको कार्यतालिका भाद्रको दोस्रो हप्ताबाट आउने गरी पार्टीले, केन्द्रीय समितिले निर्णय गर्ने नै छ भन्ने मेरो विश्वास छ। यताउति एक दिन तलमाथि अगाडि पछाडि हुन सक्ला, मेरो अनुमान र विश्वास मात्र हो यो छ। यो रूपमा हामी अगाडि बढ्दछौँ र फेरि पनि एकचोटि गगन थापा र विश्वप्रकाश शर्माले अहिले जुन पार्टीलाई जुन रूपमा हाँकिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, गगन थापाको नेतृत्वलाई उपसभापति विश्वप्रकाश शर्माले भन्नुभयो जस्तै अब 71% साथीहरूको विश्वास र मतसहित 15औं महाधिवेशनमा सभापतिमा स्थापित गराएर अगाडि लैजानुपर्ने दायित्व जिम्मेवारी हामी सबैको काँधमा छ। यही दायित्व र जिम्मेवारी वहन गर्नको लागि हामी सबै दृढ र प्रतिबद्ध भएर अगाडि बढौँ। राजनीतिमा समस्याहरू आउँछन्, जान्छन्, घेराबन्दी हुन्छ, सही र सत्य तथ्य बोल्ने लिडरलाई घेराबन्दी हुन्छ। अहिले नेपाली काङ्ग्रेस पार्टीको वर्तमान नेतृत्व र पार्टी विरुद्ध एउटा घेराबन्दी भएको छ। पार्टीभित्रैबाट, पार्टी बाहिरबाट कसले के के गरिरहेको छ, कहाँ कहाँ के के भइरहेको छ, हामीले पनि जानकारी लिइरहेका छौँ, राखिरहेका छौँ र सुनिरहेका छौँ र गम्भीर रूपमा त्यसलाई अध्ययन गरिरहेका छौँ। हिजो 48 दिनसम्म पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई अनिर्णयको बन्दी बनाउने नेताहरूले पनि अहिले हिजो असफलताको राग अलाप्दै हुनुहुन्थ्यो, मैले सुनिरहेको थिएँ। यसरी आफ्नो असफलतालाई अरूलाई गाली गरेर आफ्नो असफलता ढाकछोप गर्ने प्रवृत्तिको अन्त्य गरौँ र म फेरि पनि एकचोटि सबै साथीहरूलाई भन्छु, आगामी 15औं महाधिवेशनमा गगन थापालाई पार्टी सभापतिको रूपमा 71% साथीहरूको साथ, सहयोग र समर्थन सहित फराकिलो रूपमा स्थापित गराउँदै गगन थापा, विश्वप्रकाश शर्मा लगायतको युवा पुस्ताको नेतृत्वलाई पार्टीमा अगाडि बढाउन हामी सबै आजैका मितिबाट दृढ र प्रतिबद्ध भएर लागौँ भन्दै यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल, हस्त जय नेपाल।